And welcome back my YouTube channel. तपाईँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि नमस्ते सबैलाई। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि यहाँ चाहिँ मेरो चाहिँ यहाँ गाउँबाट केरा आएको छ, हेर्नुहोस् कति धेरै केरा आएको छ। एकदमै यत्रो ठुल्ठुलो लोकल, प्योर लोकल केरा आएको छ। अब यसलाई चाहिँ कसरी पकाउने हो, पकाउने आइडिया पनि थाहा छैन। यतिकै राख्दा पाक्छ कि के गर्दा पाक्छ, तपाईँलाई थाहा छ भनेदेखि भनिदिनु होला। भन्दै म चाहिँ आजको भिडियो सुरु गर्छु। अनि तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ आज एकदमै बिजी पनि छु कि अब यो सामानहरू योहरू मिलाउनु पर्ने छ। यो केराहरू कसरी राख्ने, कसरी पकाउने मलाई केही पनि आइडिया छैन। अब यसलाई कहाँ राख्ने, यत्तिकै राखिदिन्छु। अनि म चाहिँ आज अब एकदमै बिजी भएको कारणले गर्दा मेरो चाहिँ धेरै कामहरू छ। अब एकछिन हस्पिटल पनि जानुपर्ने छ, अनि पाहुना आउँछ, पाहुनालाई खाना पनि बनाउनु पर्ने छ। अनि यहाँ चाहिँ मैले यहाँ मासु पनि फ्राई गर्दैछु। यो चाहिँ स्पेसली यो चाहिँ बाहिर पठाउनुको लागि हो, बहिनीलाई, यो अनिता बहिनीलाई पठाउनुको लागि हो। यस्तो मिठो भएको छ बहिनी, हेर्नुहोस् तपाईँले पनि भिडियोमा हेरेर खाँदै गर्नुहोस् ल। तपाईँको मासु आउँदैछ,
मासु तपाईँको फेरि।
तपाईँकै मासु भन्नु पर्यो, तपाईँको होइन यो। यो चाहिँ बफको मासु हो, तपाईँलाई आउँदैछ, तपाईँ खाँदै गर्नुहोस् भिडियोमा हेरेर होइन। यसरी पकाइदिएको छु मैले। यो त हल्का फ्राई मात्रै गरेको छु। यो चाहिँ बाहिर पठाउनु पर्ने छ साथी हो। अनि मेरो चाहिँ आज यसलाई प्याक गरेर चाहिँ म छिटो छिटो म बाहिर हस्पिटल पनि जानुपर्ने छ। अनि तपाईँहरूलाई म के के गर्छु भरेसम्म भनेर थाहा पाउनुको लागि चाहिँ तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै म चाहिँ अब अरू काम सुरु गर्छु। यो हाल्न यता आइज,
के भयो डर लाग्यो।
यो त धेरै खर्रेछ नि है। हल्का हल्का मात्रै रोस्ट गर्ने अनि वहीँ पकाएर खानुहुन्छ भन्ने त झन्।
पाकेछ।
चिसो लागेको छ क्या आफूलाई त। बिहे पनि खानु जानु छ, पाहुना नि यही बेला आउनु परेको छ, बिरामी पनि यही बेला हुनु परेको छ, सबैजनालाई मेला लागिरहेको छ।
बिरामी पनि यही बेला।
अब ल छिटो छिटो गरेर अब यो पनि यस्तै हो, लास्ट यही हो अब।
त्यो चाहिँ नदेखाउनु। देखो न देखो।
देखो न भाइ, देखो न पार्टी हो।
पार्टी हो आज, भ्याइ नभ्याइ।
हाम्रो चाहिँ यहाँनिर हस्पिटलको जानु कि खाना पकाउनु कि कस्तो बिजोग छ यहाँ। सामान पुऱ्याउनु कि जानु कि होइन, पुरै भद्रगोल छ हेर्नु यहाँ किचनमा सामान त्यहीँ त्यहीँ त्यहीँ। हाम्रो किचन चाहिँ नहेरिदिनु होला भन्न,
हाम्रो किचन नहेरिदिनु होला साथीहरू।
यहाँ बिजोग छ अनि।
आज जस्तो यो हतार त कहिले भएको थिएन होला है।
यहाँ आज कुद्नु पर्नु कति
उता पनि मान्छे भेट्न जानुपर्ने, हस्पिटल नै जानुपर्ने, खानेकुरा नि विदेश पठाउनै पर्ने। आम्मामामा।
बिजोग छ यहाँ त, सुकुटी खानु परेको छ। अझै सामान खोज्नु कता जाने हो, सामान खोज्न होइन। यसलाई नि हेर्नु सामान यस्तो यहाँ यहाँ देखो न, यहाँ यस्तो बनिरहेको छ हाम्रो, यस्तो तल तल यस्तो राखिहाल्छौँ।
चाहिँ अचारको लागि
अचार अचार खोर्सानी राखिहाल्यो, यतिकै हाल्नु है।
हुन्छ, अलिक सर्किन्छ होला नि त फेरि।
छ हाम्रो त यहाँ यति फोहोर भयो कि यहाँ सामानहरू यतै सामान उतै सामान, भद्रगोलै भयो हाम्रो चाहिँ यहाँ।
कागती हाल्नु नि, कागती हाल्नु नि।
मोल्न मोल मोल्न पहिला मोल्दै गर, मोल्दा भयो। हाम्रो चाहिँ यहाँ अब ग्लोभ्स नभएर अचार मोल्ने, ग्लोभ्स अस्ति नहुँदाखेरि सबै नानी बहिनीले फुलाएर सकायो नि पर।
नयाँ बेलुन होइन,
बेलुन फुलाउँदै सकायो ग्लोभ्स जति। अनि यहाँ प्लास्टिक लाएर अचार मोल्ने भाँडा पनि सानो भयो क्या, सबै भाँडा प्याक भयो। अझै चाहिँ हाम्रो यत्रो तामझाम चाहिँ के को लागेर भनेर थाहा पाउनुको लागि चाहिँ तपाईँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज चाहिँ म एकदमै बिजी छु, हामी दुईजना यहाँ मासु बनाउनु छ, त्यो मासु बाहिर पठाउनुको लागि ले गरेर क्या।
विशेष गरी फुपू
अनि यो यहाँ फेरि पाहुना आउनेछ, पाहुनाको लागि। अनि हस्पिटल पनि जानु छ।
अझ अरू पनि छ।
आप्पा चाहिँ हस्पिटलमा सुतेर बसिरह होला। यहाँ बुहारीहरू चाहिँ यहाँनिर भोज लाएर बसिरहेको छ।
अहिले हँसाउनु
बिजोग छ साथी हो, मेरो चाहिँ आज भ्याइ नभ्याइ छ र पनि यहाँ जे पायो त्यही भिडियो हालिरहेको छु। यहाँ मेरो भद्राङ्गुल छ यहाँ सबै यताभरि, यहाँ सामान यति फिजाएर यहाँ यता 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 सबै बिजोग छ यहाँ। सामान अब सामान बटुल्नु 1 घन्टा लाग्छ। उता भुइँभरि सबै।
भुइँमा पनि छ।
भुइँभरि पनि छ नि, बिजोग छ यहाँ। सफा गरेको छैन, उता कोठाभरि कपडा कपडा छ। ल ल, छिटो छिटो गरौँ, म त अब एकछिन हस्पिटल पनि जानुपर्ने छ साथी हो। आज चाहिँ खाना केही मात्रै देखाएर बसेँ।
हाम्रो अचार रेडी भएको कहाँ देखाएर?
अचार रेडी भइसक्यो नि, रेडी अचार यहाँ।
हेर्नु सक्नुहुन्छ साथीहरू, मिठो मिठो अचार।
मिठो भएको छ अचार। अब यो चाहिँ चिल्ली बना। हामी कता माथिबाट जाने हो? ए, हामी चाहिँ अब चाहिँ हस्पिटलबाट नि फर्केँ म चाहिँ। अब नानी लिएर जाउँ है, कताबाट पो हो छिर्ने? नानी लिएर जाने। चिसो पुरै खोकी लाग्दैछ मलाई पनि। ए ए, अघि पठाउमा यो बाटो आउँ भनेको, फेरि यो बाटो कता हो कता भएर फेरि तलै घुमेर आएको। त्यो पनि नयाँलाई चाहिँ थाहा पाउँदैन रहेछ। अनि यो भित्र गल्ली गल्ली बाटो छ नि त, फेरि हराइन्छ है दिदी, उतै जाउँ भन्छ। ल हिँड्ने नि भयो। हामी चाहिँ अब फर्किसक्यो हस्पिटलबाट। मलाई त चाहिँदैन, चिसोले मार्यो। म त अस्तितिर नि आएको आउनु पो र नि कन्फ्युज हुन्छ क्या, यस्तो गल्ली गल्ली कसरी थाहा पाउनु त हौ? अनि यो गल्ली बाटो छ क्या पुरै। अनि अब यहाँ चाहिँ हाम्रो चाहिँ पोर्क पकाउँदैछौँ। पोर्क पकाउनु लागेको। यहाँ चाहिँ भाउजूले यसलाई चाहिँ बिहानै बोइल गरेर राख्नुभएको रहेछ। अनि यसलाई चाहिँ अब यहाँ चटचट पारेर काटेर भाउजूले काट्दै हुनुहुन्छ। अनि यसलाई अब मजाले पकाउने। हाम्रो चाहिँ आज घरमा पाहुना आउँदै हुनुहुन्छ। पाहुना चाहिँ हाम्रो मामाको छोरी बहिनी, पहिल्यै बिहे गरेर जानुभएको। अनि मेन चाहिँ दाइ भाउजू अनि मम्मीले भेट्नु भएको थिएन कि, त्यही भएर आज भेट्न आउनुहुने रे। अनि त्यही भएर चाहिँ हाम्रो यहाँ अझै पुरै बिहे भनौँ न, सानो सानो बिहे जत्तिकै भइरहेछ बिजी भएर। त्यसको लागि चाहिँ हामी यहाँ खानासाना बनाउँदैछौँ। अनि यहाँ अब यो खाना खाने, तर पाहुनाहरू चाहिँ आउनु एकदम ढिलो भइसक्यो, 7 बज्नु लागिसक्यो, पाहुना आएको छैन। कति बेला खाना खाने, कति बेला फर्किने हो पनि, पाहुना अहिलेसम्म आएको छैन। र पनि अब पाहुना आइन्जेल चाहिँ हामी चाहिँ खानासाना चाहिँ अगाडि पकाएर बस्ने रेडी भएर भनेर यहाँ हामी छिटो छिटो खाना पकाउनु लाग्दैछौँ। अनि यो पोर्क, अब अरू सब्जीहरू चाहिँ मैले पकाइसकेको छु।
होला, म पनि एकदमै ठिक छु।
अब पोर्क पकाउनु मात्रै बाँकी छ। मेथी पकाउनु है, मेथी थोरै।
अहिले पठाइदिन्छु। यहाँ नजिकै टेलरमा गएको, एउटा खुल्ला थियो, म त
मेथी जान्छ।
तपाईँकोमा एउटा नानी पठाइदिन्छु नि म, चारु मेडिकलको उयोमा अपोजिट पठाइदिन्छु, त्यहाँदेखि आइपुग्छिन् नि ल। यही आन्टी छिन् है। तपाईँको फेस देखाउन त। यिनी छिन् है, भरे पसलमा जानु ल। यिनी आउँछिन् ल, यी चस्मा लाउने आउँछिन्।
चिन्नु पऱ्यो। गाउँमा ल है, हाम्रो चाहिँ यता आज भेटघाट छ। छोरी के गरेको? ऊ साइकल खेलेको खेले। भाइलाई हेर त, भाइलाई। चिज गरिदिएको। पोज दिन्छ न। ए भाइ, हेर। ए, यस्तो हो? ए, त्यसरी गएर पो यस्तो हो त? ल है, ए, हामी नि फेरि अर्को नि बिहे गरेर सरेर यता। ए, ऊ जान्छ। बाजे नमस्ते गर्नुभयो।
छोरी छोरी, यता आऊ न। ऊ हेर, ऊ भाइ पो रहेछ। हेलो भन्ने नि। फुपू हाई। फुपू है, फुपू। हजुर। ए, ए। पहिला यता आशीर्वाद सक्नु न। यता आशीर्वाद नदिएर उता मिक्स गरे आशीर्वाद। आशीर्वाद त मिक्स पो गरिदिन्छ त। यहाँ तिमीहरूको नि, तिमीहरूलाई नि यसै गर्ने हो। ल, पुरै भेटघाट के गर्नु छ, आफै लाउनु लाग्यो कि आमालाई भन्छु नि। आमा चाहिँ
लाइट बढाउनु न,
ठिक छ, यस्तै हो मेरो लाइट। भयो।
कति वर्ष भयो अरे?
के?
यतै बेला नि यस्तो सजाएर पाइँदो रहेछ।
भात खाउने। एउटै थालमा माया बढ्छ भने, माया बढ्छ एउटै थालमा खाएर भने।
हामी दुईजना यहाँ हाँसेको।
हामी त रमाइलो पो हुने रहेछ, रमाइलो हुने रहेछ। छुट्टी उनीहरूको छुट्टी दुईजनाको। ओ हेर, यहाँ हेर, ल्याएर। ए। यसरी पो रहेछ नि। भोलि त कहाँ लाउनु त नि अब।
यो।
ओ फुपू, फुपू, खुसीले केही छैन। बस्नु नि दिदी। को ब्याग त भुइँतिर लिएर हिँड्यो बच्चाहरूले। हातैमा दिने भने दाइ चाहिँ ब्याङ्क खातामा हालिदिनुहोस् अब भन्ने। तिनचोटि त्यसरी गर्ने हो, तिनचोटि?
अँ, तिनचोटि। अनि पहिलो फर्स्ट भेट अन्त।
हामीले त गरेन क्या हो त्यसरी, मलाई त केही पनि थाहा छैन।
केटा मान्छेले चाहिँ तिनचोटि गर्नु।
ए, ए, ए। रमाइलो पो रहेछ त। अब त बस्दा हुन्छ होला मान्छेहरू।
के अरे? ऊ, दिदी भेना ढोग्ने रे अब।
ए, हामीलाई नि पर्छ ढोग्न। ए, भगवान्। दुईजना यो नि छ।
भदैनी त भयो। तपाईँ जानुहोस् न, म त्यहाँ।
ए, हो? ए, ल।
म लिइदिन्छु। ए, ए, ऊ यहाँ दिदी भेना ढोग्ने रे। एकछिन है फुपू छिङ्का, म यहाँ उनीहरू उस गर्छु कि। हेलो, ऊ यहाँ आउनु त यो दुइटामा।
नानी, sorry, sorry, baby, sorry. Baby, why are you doing naughty? भयो। बगे। नमस्ते।
लु, आवाज बस्छ।
जानु न। सिउ, श्रिउ, don't.
आमा उता जानु।
फर्स्ट टाइम आउनुभयो मेरो चाहिँ घरमा। धेरैचोटि भेट भयो, यसरी बेला बेला आइराख्नु।
होइन त गालामै
कसले? कसले? अब आफ्नो चाहिँ हातमा भए हातमा, पातमा भए पातमै दिने चलन छ है। ल, यो मैले दक्षिणा।
Baby, no. Why are you, baby?
ल। हामीलाई त पर्दैन हौ दाजु।
आउनु है, आउनु यता। उयो मोबाइल दिनु न।
जाउँ, गर्दै जाउँ, फेरि हाम्रो सुनुवार यस्तै हो, होइन?
दाइ अलि तन्किन, दाइ तन्किन भ्याउनु भएन, कुप्रो देखिनु भयो दाइ।
ल, अब यो कुलबिराको दक्षिणा मैले दिएँ, ल जा।
फुल भनेको पैसा तिर्न नसके नि दसैँमा एक थुङ्गा फुलले काम चल्छ।
होइन, 100 र 1000 500 पनि तिर्न छोडिसक्यो जस्तो लाग्छ।
यस्तो हुनेछ। नमस्ते। ऊ यहाँनिर पो चल्ने रहेछ। ए, यहाँ नमस्ते।
माथि चढेपछि मात्रै भेटिन्छ।
सधैँ रहने जस्तो।